प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनीमा कसैको पनि आएन बहुमत, जनमत र नागरिक उन्मुक्तिको साथ खोज्दै ठूला दल। मधेसमा बाल विवाहको स्थिति भयावह, शिशुको मृत्युदर बढ्दो, सरकारी अभियान निष्प्रभावी। धनकुटाका 3000 भूकम्प पीडितले पाएनन् अनुदान, भुक्तानी प्रक्रिया अन्यलमा। र वीरगञ्जको सुरक्षा जाँच चौकीमा सवारी साधन अलपत्र, आयातकर्तालाई छैन चासो। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हेटौँडामा सङ्ग्रहालय सहितको पुस्तकालय बेवारिसे बनेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आफ्नो पार्टी सरकारमा जाने योजना नरहेको बताएका छन्। शुक्रबार बुटवलमा पत्रकारसँग कुरा गर्दै पौडेलले एमाले जनमतको सम्मान गर्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका हुन्। फरक प्रसङ्गमा उनले लुम्बिनी प्रदेश सरकारले रातारात मन्त्रालय सार्नु त्रुटिपूर्ण रहेको टिप्पणी गरेका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक उद्धार अभ्यास गरिएको छ। विमानस्थलमा क्यालिब्रेसन फ्लाइट गरेको एरो थाई कम्पनीले नागरिक उड्डयन प्राधिकरणलाई प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। यस विमानस्थलबाट पुस 17 गतेदेखि व्यावसायिक उडान सुरु गर्ने भनिए पनि ल्यान्डफिल्ड साइट व्यवस्थापन र रिठे पानी डाँडा कटानको काम भने अझै सकिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्दु जलाधार क्षेत्र अतिक्रमण प्रकरणमा जोडिएका व्यक्तिहरूसँग बयान लिएको छ। धरानको खानेपानीको प्रमुख स्रोत सर्दु जलाधार क्षेत्र संरक्षण गर्न 4 दशक अघि नै मुआब्जा दिएर बस्ती स्थानान्तरण गरी लगत कट्टा नहुँदा जलाधारको जग्गा व्यक्तिकै नाममा रहेको थियो। त्यसको फाइदा उठाएर भूमाफियाले जग्गा किनबेच गरेका थिए। लुम्बिनीमा पर्यटकका लागि ल्याइएका विद्युतीय सवारीको दुरुपयोग भएको छ। लुम्बिनीलाई प्रदूषण रहित बनाउन एसियाली विकास ब्याङ्कको अनुदानमा 14 कार भ्यान र 5वटा बस लुम्बिनी ल्याइएको थियो। हाल ती सवारी कोषका सदस्य सचिव सानु राज साक्य, कोषाध्यक्ष ढुन्डीराज भट्टराई, उपाध्यक्ष अवधेश कुमार त्रिपाठी र बोर्ड सदस्य विश्वराज पौडेलले प्रयोग गर्दै आएका छन्। एउटा भ्यान लुम्बिनी स्थित सशस्त्र प्रहरी बेसका प्रमुख डीएसपी हिरा केसीले समेत प्रयोग गर्दै आएका छन्। जाजरकोटको छेडागाडा नगरपालिकाले अपाङ्गता भएका बालबालिकालाई निशुल्क पठन पाठन गराउँदै आएको छ। सामान्य हेडडुलका लागि पनि अर्काको सहारा लिनुपर्ने बालबालिकालाई नगरपालिकाले निजी संस्थाको पहलमा घरमै पठन पाठन गराउँदै आएको हो। वीरगञ्ज महानगरपालिकाले निजी विद्यालयलाई वर्गीकरण गरी शुल्क निर्धारण गरेको छ। शुल्क निर्धारण समितिले निजी विद्यालयलाई 4 वर्गमा बाँडेर मासिक शुल्क निर्धारण गरेको शुक्रबार जानकारी गराएको हो। महानगरमा 6वटा क वर्गमा परेका छन्। अभिभावक सङ्घर्ष समितिले पनि शुल्क समायोजन न्यायोचित नभएको भन्दै आपत्ति जनाएको छ। हामीसँग बाँकी नै छन् हेटौँडामा सङ्ग्रहालय सहितको पुस्तकालय बेवारिसै सञ्चालनमा ल्याउन विद्यार्थीको माग र धनकुटाका 3000 भूकम्प पीडितले पाएनन् अनुदान, भुक्तानी प्रक्रिया अन्यलमा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 52 र समानुपातिकतर्फ 35 गरी 87 सांसद निर्वाचित भएका छन्। सरकार बनाउन 44 सिट आवश्यक पर्छ। तर सरकार बनाउने गरी कुनै दलको बहुमत पुगेन। एक दलबाट आवश्यक मत नपुगेपछि सत्तापक्षीय दल र इतर दलहरू ध्रुवीकरण सहित सरकार गठनको प्रारम्भिक छलफलमा जुटेका छन्। तर कसको सरकार बन्ने हो र को मुख्यमन्त्री बन्लान् भन्ने बारे प्रश्न भइसकेको छैन।
अहिलेकै सत्तारूढ गठबन्धन कायम रहने हो भने लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेसका 27, माओवादी केन्द्रका 9, लोकतान्त्रिक समाजवादीका 3, नेकपा एसका 1 र राष्ट्रिय जनमोर्चाको 1 गरी 41 सांसद हुन्छन्। तर लुम्बिनी प्रदेश सरकारमा सरकार बनाउनका लागि 44 सांसद चाहिन्छन्। सरकार बनाउन सत्तारूढ गठबन्धनलाई 6 सिट अपुग हुन्छ। स्वतन्त्रका 3 उम्मेद्वार माओवादी केन्द्रबाट बागी उठेकाले उनीहरूलाई सामेल गराउन सके गठबन्धनको सरकार बन्न सक्छ। यद्यपि पहिलो पटक संसदीय अभ्यासमा निर्वाचित भएका नागरिक उन्मुक्तिका 4 र सीके राउत नेतृत्वको जनमतका 3 सांसदमध्ये जो सुकैलाई मिलाएर पनि सरकार निर्माण गर्न सक्ने सत्ता गठबन्धनको तयारी छ।
झिनो मौबाट सरकार बन्ने भएको हुनाले खास सरकारलाई चाहिने हाम्रो 87 सांसद हो। 87 सांसदमा हामीले 44 सांसद भए चाहिँ हामी सरकार बनाउँछौँ।
लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 18 सिट जितेको एमाले समानुपातिकतर्फ 11 सिट प्राप्त गर्दै 29 सिटसहित सबैभन्दा ठूलो पार्टी भएको छ। चुनावी तालमेल अनुसार सरकार बनाउन राप्रपाका 4 र जसपाको 3 जोड्दा 36 सांसद हुन्छन्। कुनै दुई साना दल मिलाएर 8 मत थप्न सके आफ्नो सरकार बन्ने भन्दै एमाले पनि पर्ख र हेरको अवस्थामा छ।
राजनीतिक पार्टीका हिसाबले जुन पोजिसनमा छौँ, हाम्रो दाबी हुने कुरो स्वाभाविकै हो। तर हामी गठबन्धनको अवस्था के हुन्छ, उनीहरूले के गतिविधि गर्छन् त्यो पनि हामी निहालिरहेका छौँ।
लुम्बिनी प्रदेशमा एमाले सरकार बनाउने अवसर पाए पोलिट ब्युरो सदस्य लीला गिरी मुख्यमन्त्री बन्ने पक्कापक्की जस्तै छ। तर सरकार बन्ने बलियो सम्भावना भएको सत्तारूढ गठबन्धनमा भने मुख्यमन्त्री को बन्ने भन्ने बारे विवाद छ। ठूला दल माओवादी केन्द्र र काङ्ग्रेस दुवैले एकल नाम दिन सकेका छैनन्। माओवादी केन्द्रमा रोल्पाका जोखबहादुर महरा कि दाङका इन्द्रजित थारू भन्नेमा विवाद छ। काङ्ग्रेसका केन्द्रीय सदस्य रूपन्देहीका अब्दुल रजाक, महासमिति सदस्य दाङका डिल्लीबहादुर चौधरी र प्रदेश उपसभापति दाङकै राजु खनाल मुख्यमन्त्रीका मुख्य आकांक्षी छन्।
गठबन्धन सरकार भन्ने बित्तिकै त्यसले स्थिरता प्राप्त गर्न गाह्रो छ र पटक पटक चलखेल हुने सम्भावना देखिन्छ। त्यसले गर्दा यो दुर्भाग्यपूर्ण हो भन्ने मलाई लाग्छ।
कसैको स्पष्ट बहुमत नहुँदा अघिल्लो पटक लुम्बिनी प्रदेशमा 2 पटक मुख्यमन्त्री र 12 पटक मन्त्री परिषद परिवर्तन भयो। राजनीतिक दलको ध्यान जनताका आवश्यकता पूरा गर्ने भन्दा पनि सरकार जोगाउने र ढलाउनेमा बित्यो। यसपालि त्यस्तो हुन नदिन दलहरू सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र मनोज पौडेलका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
सरकारले बाल विवाह उन्मूलन गर्न कानुन मात्र बनाएको छैन, सचेतनाका कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। तर मधेस प्रदेशमा कानुन कार्यान्वयन हुन सकेको छैन। त्यति मात्र होइन, सानै उमेरमा बच्चा जन्माउनेहरू पनि उत्तिकै छन्। कुल बच्चा जन्माउनेहरूमध्ये 27% भन्दा बढी त 15 देखि 19 वर्षसम्मका किशोरी छन्। यसले मधेसमा बाल विवाहको भयावह स्थिति कायमै रहेको प्रष्ट हुन्छ।
जनकपुरधाम स्थित प्रादेशिक अस्पताल मध्य प्रदेशकै सबैभन्दा ठूलो सरकारी अस्पताल हो। यो अस्पतालमा 3 वर्षभित्र 26,533 जना महिलाले बच्चा जन्माए, जसमध्ये 20% 20 वर्ष मुनिका किशोरी छन्।
प्रिमेच्योर डेलिभरी भनेको समय नपुग्दै डेलिभरी, सानो बच्चा हुन्छ, त्यसपछि बच्चा मर्ने रेट पनि बढ्छ। अर्को उसको जिउकै विकास भएको हुँदैन, त्यस्तोमा शल्यक्रिया पनि बढी हुने सम्भावना बढेर जान्छ।
यो बीचमा यो अस्पतालमा प्रसुति गराउन आएका मध्ये 4,686 जनाको शल्यक्रिया गर्नु पर्यो। तीमध्ये अधिकांश 20 वर्ष मुनिका किशोरी हुन्। यो तथ्याङ्कले बालविवाह न्यूनीकरणका लागि बिहेबारी 20 वर्ष पारी भन्ने अभियान नै सञ्चालन गरेको सरकारलाई गिज्याइरहेको छ। मधेसमा 15 देखि 19 वर्ष उमेरमै आमा बन्ने किशोरीको संख्या 27.3% छ, जबकि देशभरिमा यसको संख्या 16.7% मात्र छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार गत आर्थिक वर्षमा 14,596 जना आमा बनेका मध्ये 20,364 जना 20 वर्ष मुनिका छन्।
महिलालाई, बालबालिकालाई चाहिँ नि 100% स्कुलमा राख्नु पर्यो, 20 वर्षमा कलेजमा राख्नु पर्यो र चाहिँ नि यो काममा चाहिँ नि इन्गेज गराउनु पर्यो अनि बल्ल चाहिँ नि बिहा गरिदिनु पर्यो।
सरकारी तथ्याङ्कका आधारमा हेर्दा कलिलो उमेरमा आमा बन्ने सबैभन्दा धेरै मोहतरीमा 67% र कम सप्तरीमा 17% छन्।
जुन कि सासूले भन्नुहुन्छ कि मैले 8वटा 10वटा बच्चा पाउँदा चाहिँ हस्पिटलको मुख पनि देखिनँ, तिमीलाई चाहिँ बच्चा पहिलो बच्चामै जचाउन जानुपर्छ, हस्पिटलमा जन्माउन जानुपर्छ। यस्ता कुराहरूले पनि महिलाहरूलाई हतोत्साहित गर्ने।
कलिलै उमेरमा बच्चा जन्माउँदा आमा र शिशु दुवैको मृत्युदर बढेको छ। प्रसुतिका बेला प्रति 1 लाखमा 239 जना आमा र प्रति हजारमा 20 देखि 25 जना शिशुको मृत्यु हुने गरेको छ।
कसैलाई सिजर डिसअर्डर्स अथवा एस्फेक्सिया भएको हुन्छ, भनेको अक्सिजनको कमी भएको, त्यस्ता बच्चाहरू हामी अर्को हाम्रो जुन यहाँ न्युनेटल वार्ड छ त्यहाँ भर्ना गर्छौँ।
शिक्षा र चेतनाको अभावमा कलिलो उमेरमै बच्चा जन्माउनु पर्ने बाध्यता किशोरीमा छ। यही कारण किशोरी र शिशुको ज्यान समेत जोखिममा परेको छ। बालविवाहका कारण हुने विभिन्न खाले जोखिम न्यूनीकरणका लागि सरकारले ल्याएको कानुन र नीतिको कार्यान्वयन पक्ष कति फितलो छ यसले प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
2072 सालको भूकम्पले घर भत्किएर लाभग्राहीमा सूचीकृत धनकुटाका 2800 पीडित परिवारले निजी आवास पुनर्निर्माण बापतको 10.5 करोड रुपैयाँ अनुदान रकम पाएका छैनन्। आवास निर्माणको काम सम्पन्न नहुँदै गत वर्ष राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र जिल्ला स्थित कार्यालय खारेज भएपछि अनुदान भुक्तानी अन्यल बनेको छ।
लाभग्राही सूचीमा छनौट भए पनि धनकुटाको गोठगाउँका रमेश विश्वकर्माले निजी आवास पुनर्निर्माणका लागि प्राधिकरण मार्फत उपलब्ध हुने भनिएको अनुदान पाएका छैनन्। अनुदानको टुङ्गो नलागेपछि उनले घर बनाउन सकेका छैनन्। खामडाँडाका भोजबहादुर लिम्बू घर निर्माण पूरा गरेर अन्तिम किस्ता भुक्तानीका लागि धाएको 2 वर्ष भयो। तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लाभग्राही सूचीमा समावेश रमेश र भोजबहादुर जस्ता धनकुटाका 2787 जनाले निजी आवास पुनर्निर्माणतर्फ पहिलो, दोस्रो र तेस्रो किस्ता बापतको अनुदान रकम पाएका छैनन्।
प्रोसेस गरियो, प्रोसेसमा नाम पनि परेको, अनि गएर बकाइदा माछा पुछेरमा खाता पनि खोलेको, तर आउँछ आउँछ भन्दै अब झोल्याउँदै अब अहिलेसम्म परेको केही आएकै छैन।
धेरै समयदेखि धेरैले पाउनु भएको छैन, पाइनँ भन्ने गुनासो छ। उहाँहरूको चाहिँ झन्डै 2 वर्षदेखि धाइराख्नु भएको छ, त्यति हुँदा पनि पाइरहनु भएको छैन।
धनकुटामा निजी आवास पुनर्निर्माण र प्रबलीकरणका लागि 4054 जना छनौट भएका थिए। त्यसमध्ये 3362ले पहिलो, 2954ले दोस्रो र 2785 पीडितले तेस्रो किस्ता बापतको 27 करोड 85 लाख रुपियाँ भुक्तानी पाइसकेका छन्। तर 2787 जनाले पहिलो, दोस्रो र तेस्रो किस्ता बापतको 10 करोड 22 लाख रुपियाँ भुक्तानी पाउन बाँकी छ।
पहिलो किस्ता पुनर्निर्माण र प्रबलीकरणतर्फको 692 जनालाई दिनुपर्ने, पुनर्निर्माणतर्फको दोस्रो किस्ता 853 जनालाई दिनुपर्ने, प्रबलीकरणको दोस्रो किस्ता 220 जनालाई दिनुपर्ने र पुनर्निर्माणको तेस्रो किस्ता 1022 जनालाई दिनुपर्ने। यसरी यिनीहरूको सबै मूल्याङ्कन गर्ने हो भने टोटलमा 10 करोड 22 लाख रुपियाँ चाहिँ अझ हामी भुक्तानी दिनुपर्ने बाँकी रहेको देखिन्छ।
घर पुनर्निर्माणका लागि 3 र प्रबलीकरणका लागि 1 लाख रुपियाँ अनुदान उपलब्ध गराउने व्यवस्था सरकारले गरेको थियो। तर निजी आवास पुनर्निर्माणको काम पूरा नहुँदै 2078 भदौमा केन्द्रको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र त्यस अन्तर्गतका जिल्ला कार्यालय खारेज गरियो। बाँकी रहेको काम र भुक्तानीको दायित्व समेत सघन सहरी विकास तथा भवन निर्माण आयोजनालाई छ। तर बाँकी रकम भुक्तानी हुने नहुने वा कहिलेसम्म हुने भन्ने कुनै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी परिसरमा नयाँ सवारी साधनले भरिभराउ छ। हाल चौकी परिसरमा 2457 नयाँ सवारी साधन जम्मा भएका छन्। थन्किएको वर्षौं भइसक्दा पनि आयातकर्ताले सामान छुटाउने तदारुकता भने देखाएका छैनन्।
आयातकर्ताले वीरगञ्ज नाका हुँदै भित्राएका सवारी साधन समयमै भन्सार तिरी नछुटाउँदा एकीकृत सुरक्षा जाँच चौकी परिसर गाडीले खचाखच छ।
सरकारले प्रतिबन्ध लगाउनु अघि पुरानै एलसीबाट भारत तथा तेस्रो मुलुकबाट आयात गरेका सवारी साधन समेत यस भन्सार परिसरमा पार्किङ गरिएको छ। हाल 514 नयाँ जीप, कार, भ्यान र बस, ट्रक, ट्र्याक्टर, टेम्पो, ट्रिपरका नयाँ चेसी समेत गरी 2457वटा यात्रु तथा मालवाहक सवारी साधन यहाँ अड्किएका छन्।
अहिले यार्डमा चाहिँ 1825वटा न्यू चेसिसहरू रोकिएको छ। त्यसमध्ये कार जिपहरू 514वटा, न्यू चेसिसहरू 1300वटा र ट्रक बस जिपहरू ट्र्याक्टरहरू 7वटा र टेम्पो गरी 4वटा गरी 1825वटा रोकिएको छ।
आयातकर्ताले जाँचपास गराई नलग्दा वीरगञ्ज भन्सारमा ठूलो सङ्ख्यामा नयाँ सवारी साधन थन्किएका कारण पार्किङ लगायत थुप्रै समस्या उत्पन्न भएको अधिकारीहरूले जनाएका छन्। चौकीको अधिकांश भाग नयाँ सवारी साधनले ओगटेको छ। भन्सारमा अड्किएका सवारी साधन छुटाउने सम्बन्धमा सरोकारवालाहरूबीच बैठक बसे पनि कुनै हल निस्कन सकेको छैन।
समाधानको लागि हामीले उहाँहरूसँग निरन्तर छलफल गरिराखेका छौँ र उहाँहरूसँग भएको छलफलको क्रम अनुसार केही सकारात्मक कुराहरू पनि छन्। उहाँहरूले सम्भव भएसम्म गाडीहरू जाँचपास गराउने लैजाने क्रम चलिराखेको छ। गाडीहरू आयात सम्बन्धमा नेपाल सरकारको जुन नीति छ त्यो नीतिले केही प्रभाव पार्यो।
यस परिसरमा 6 करोडसम्म मूल्य पर्ने विलासी सवारी साधन समेत भन्सार जाँचपास नभई थन्किएको अवस्था छ। सरकारले केही समय अघि आयात प्रतिबन्ध फुकुवा गरेको भए पनि बैंकले अटो लोन नदिँदा नयाँ सवारी साधनको खरिद बिक्री ठप्प भएकाले भन्सार परिसरमा थन्किएका सवारी साधन तत्कालै छुटाएर लग्न असमर्थ रहेको व्यवसायी बताउँछन्। कान्तिपुर समाचारका लागि माधुरी महतोको रिपोर्ट।
वन विज्ञान अध्ययन गर्ने विद्यार्थीलाई प्रयोगात्मक अभ्यास गराउन मकवानपुरको हेटौँडामा निर्माण गरिएको सङ्ग्रहालय सहितको पुस्तकालय उपयोगविहीन भएको छ। भारत सरकारको सहयोगमा 2063 सालमा स्थापित सङ्ग्रहालय बेवारिसे जस्तै बनेको हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत डिनको कार्यालयबाट सञ्चालित सङ्ग्रहालयको संरक्षण गरी सञ्चालनमा ल्याउन विद्यार्थीले माग गरेका छन्।
वन, वन्यजन्तु, जडीबुटी र वन पैदावारको विषयमा अध्ययन गर्न यो सङ्ग्रहालय पुस्तकालय एवं अभिलेखालयका रूपमा 2 करोड 60 लाख रुपियाँको लगानीमा बनाइएको हो। त्रिभुवन विश्वविद्यालयको फरेस्ट्री क्याम्पस र कृषि वन विज्ञान विश्वविद्यालयको बीचमा रहेको यो सङ्ग्रहालय उपयोगविहीन छ। सङ्ग्रहालयको संरक्षणमा समेत सरकार र त्रिभुवन विश्वविद्यालयले चासो दिएका छैनन्।
यो गति लिन सकेका छैन, यसको चाहिँ प्राथमिकतामा परेन, यो बजेटमा परेन, यसको चाहिँ मानवीय जनशक्ति छैन, भएको पनि चाहिँ अब यो चाहिँ रिटायरमेन्टको फेजमा पुग्नु भएको छ हाम्रो दुई तिनजना।
सङ्ग्रहालयभित्र पुस्तकालय, वन विज्ञान, जडीबुटी, चराचुरुङ्गी र वन्यजन्तुका अवशेष राखिएका छन्। वन विज्ञानका विद्यार्थीका लागि यो सङ्ग्रहालय निकै उपयोगी छ, तर यसको संरक्षण नभएकोमा विद्यार्थी चिन्तित छन्।
पूर्वाधारहरू सबै कुराको अवलोकन गर्दाखेरि, यहाँ पढ्दाखेरि अवलोकन गर्दाखेरि त्यसको अवस्था सुधार्नुपर्ने देखेको छ।
सङ्ग्रहालय परिसरमा सरसफाई नहुँदा घाँस उम्रिएको छ। दिन प्रतिदिन जीर्ण बन्दै गएको यो सङ्ग्रहालय संरक्षण गर्न त्रिभुवन विश्वविद्यालयले नै पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणा सैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.